क्वेसन नम्बर 11 हेरौँ। In the figure, parallelograms ABCD and ABEF and triangle ADB are standing on the same base AB and between the same parallel lines AB and FC भनेको छ। र क्वेसनले भनेको कुरा हामीले फिगरबाट हेरौँ पहिला कि क्वेसनले AB भन्ने बेसमाथि तीनवटा फिगरहरू स्ट्यान्डिङ छन् भनेको छ। AB यो भइहाल्यो, यो माथि एउटा ABCD भन्ने प्यारलोग्राम यसरी हामीले चिन्नु पर्यो, यो भयो। त्यसपछि अर्को प्यारलोग्राम छ, त्यस्तै एबीबाट नै स्ट्यान्डिङ भएको ADB भन्ने अर्को ट्रायङ्गल पनि छ र ती तीनवटै फिगरहरू FC र AB को बिचमा पनि छन् र जुन लाइनहरू प्यारल लाइन हुन्। यति कुरा चाहिँ हामीलाई क्वेसनले गरेको छ। अब हामीले बुझ्ने कुरा के हो त भन्ने कुरातिर लाग्नु पर्यो। एउटै बेसमा प्यारलोग्रामहरू स्ट्यान्डिङ छन् भने तिनीहरूको एरिया इक्वल हुन्छ, एउटै बेसमा ट्रायङ्गलहरू स्ट्यान्डिङ छन् भने तिनीहरूको पनि एरिया इक्वल हुन्छ र एउटै बेसमा ट्रायङ्गल र प्यारलोग्राम स्ट्यान्डिङ छन् भने ट्रायङ्गलको एरिया प्यारलोग्रामको हाफ हुन्छ। हामीले बुझ्ने कुरा चाहिँ यति तिनवटा नै हो। अब ए नम्बरतर्फ लाग्छौँ। If the area of parallelogram ABCD is 96 cm square, find the area of triangle ADB. अब मैले भर्खरै एक्सप्लेन गरिसकेँ कि एउटै बेसमा ट्रायङ्गल र प्यारलोग्राम स्ट्यान्डिङ हुँदा ट्रायङ्गलको एरिया चाहिँ प्यारलोग्रामको हाफ हुन्छ अथवा प्यारलोग्रामको एरिया ट्रायङ्गलको डबल हुन्छ। अब कुन लेख्न आफूलाई सजिलो हुन्छ त्यो मिडियम चाहिँ चुज गर्नु पर्यो र म ए नम्बरको सोलुसन सुरु गरेँ। Area of triangle ADB equal to half of area of parallelogram ABCD भनेर हामीले यो लेख्न सक्छौँ। Equal to 1 by 2 1 by 2 नै भइहाल्यो, अफको ठाउँमा इन्टु लेखौँ। एरिया ABCD parallelogram ABCD को भ्यालु दिएको छ 96 cm square, 96 cm square भयो र यसको सिम्प्लिफिकेसनबाट हामीले पाउँछौँ 48 cm square answer, जुन चाहिँ हाम्रो ए को सोलुसन हुन आउँछ। अब क्वेसन नम्बर बी तर्फ लाग्दैछु। If AB equal to 6 centimeter, then find the height of triangle ADB भनेको छ। ल बीलाई हेरौँ। अब बी नम्बर यहाँनिर चाहिँ हामीलाई ABD भन्ने ट्रायङ्गलको हाइट कति होला भनेर सोधेको छ र त्यो निकाल्ने पनि ABD भन्ने ट्रायङ्गलको एरियाको फर्मुलाबाट नै हो। तसर्थ म फेरि एरिया अफ ट्रायङ्गल ADB भनेर यसको फर्मुलातर्फ लाग्दैछु। Area of triangle ADB equal to formula लेख्ने हो भने 1 by 2 BH हुन आउँछ। अर अब यो एरियाको ठाउँमा चाहिँ हाम्रो माथि भ्यालु आइसकेको छ 48 cm square आएको छ, इक्वल टु 1 by 2 को 1 by 2 भइहाल्यो। अनि हामीलाई एउटा भ्यालु दिएको छ AB equal to 6 centimeter, त्यो भनेको केसको भ्यालु हो, बेसको भ्यालु हो। यो चाहिँ बीको ठाउँमा 6 सेन्टिमिटर राख्नु पर्यो र एच त निकाल्न नै भनेको छ, एचको ठाउँमा एच नै राखिदिउँ। Or 48 cm square equal to 3 cm into h भयो। Therefore h equal to 48 cm square by 3 centimeter equal to 16 centimeter। यो चाहिँ हाम्रो बी नम्बरको पनि सोलुसन भयो। क्वेसन नम्बर सी हेरौँ त। Prove that area of ABCD. Question number C लाई हेरौँ। Prove that area of parallelogram ABCD equal to area of parallelogram ABEF भनेर हामीलाई दुईवटा कन्डिसनहरू दिएको छ। Question number C, prove that area of parallelogram ABCD equal to area of parallelogram ABEF भनेको छ। जुन हामीले माथि नै एउटै बेसमा स्ट्यान्डिङ भएका प्यारलोग्रामहरूको एरिया इक्वल हुन्छ भनेर भनिसक्यौँ र यसमा चाहिँ कसरी इक्वल हुन्छ देखाऊ भनेको छ सी नम्बरले र सी नम्बरको सोलुसन सुरु गरौँ।
यो सी नम्बरको लागि गिभन टु प्रुभ कन्स्ट्रक्सन भनेर मैले तीनवटा कुराहरू लेखेको छु। गिभन भनेको प्रायः जसो क्वेसनमा नै दिएको कुरा लेख्ने हो, त्यो लेख्न सक्छौँ। टु प्रुभमा पनि हामीलाई के प्रुभ गर्न भनेको छ त्यो कुरा सार्दा हुन्छ। यहाँ चाहिँ area of parallelogram ABCD equal to area of parallelogram ABEF भयो हाम्रो यो टु प्रुभमा चाहिँ। त्यस पछाडि कन्स्ट्रक्सन भए हामीले कन्स्ट्रक्सन गर्नुपर्छ र छैन भने नलेख्दा नि हुन्छ। र प्रायःजसो विद्यार्थी भाइ बहिनीहरूलाई यो कन्स्ट्रक्सन गरेर प्रुभ गरेको साह्रै नै सजिलो लाग्ने भएको हुँदा मैले यहाँनिर एउटा हाइट कन्स्ट्रक्सन गर्न जाँदैछु। अब म फिगरमा एउटा हाइट कन्स्ट्रक्सन गरेँ। साइडको फिगरमा रेड कलरमा डिजी भन्ने जुन लाइन देख्छौँ त्यो डिजी भन्ने लाइन चाहिँ एबिसिडी को पनि हाइट हो र एबिइएफ को पनि हाइट हो। त्यही कुरा लेखौँ र लेख्ने बेलामा चाहिँ DG is perpendicular to AB भनेर लेख्नुपर्ने हुन्छ। अब म स्टेटमेन्ट नम्बर 1 मा चाहिँ माथि दिएको प्यारालेलोग्राम एबिसिडी भन्ने जुन पहिलो नेम छ यो नेमबाट यसको एरिया निकाल्न लाग्दैछु। Area of parallelogram ABCD equal to यसको फर्मुला लेख्छु पहिला म, बेस इन्टु हाइट भइहाल्यो। यसको रिजनको कुरा गर्ने हो भने बाई युजिङ फर्मुला, अरू त्यस्तो कुरा केही पनि भएको छैन। इक्वल टु अब बेस र हाइटको भ्यालु पनि सब्स्टिट्युट गरौँ। बेस भनेको चाहिँ कमन बेस लिनुपर्ने हुन्छ। एबिसिडी र एबिइएफ दुईवटै एबी भन्ने बेसमाथि स्ट्यान्डिङ छन्, तसर्थ हामीले बेस लेख्ने बेलामा कमन बेसको भ्यालु राख्नुपर्ने हुन्छ। एबी भयो र हाइट भनेको भर्खरै कन्स्ट्रक्सन गरेको लाइन डिजी। यसको सोलुसन यति नै भयो। र अब स्टेटमेन्ट नम्बर 2 मा हेरौँ। अब अर्को फिगर छ area of parallelogram ABEF equal to, यो पनि प्यारालेलोग्राम नै भयो, यसको पनि फर्मुला बी इन्टु एच हुन्छ, बाई युजिङ फर्मुला नै भयो यसको पनि रिजन। र यसको भ्यालु इन्ट्री गराउँ त यसको पनि बेस भनेको एबी नै भयो र हाइट भनेको डिजी नै भयो। अब हामीले भर्खरै निकालेका एन्सरहरूलाई हेर्ने हो भने एन्सरहरू के आए, इक्वल आए। एन्सरहरू इक्वल आउनुको अर्थ parallelogram ABCD is equal to parallelogram ABEF भनेर हामीले हेर्न सक्छौँ। ल स्टेटमेन्ट नम्बर 3 मा therefore parallelogram ABCD is equal to parallelogram ABEF. 3 number, यसको रिजन चाहिँ from statements 1 and 2, from statements 1 and 2 यसको सोलुसन चाहिँ कम्प्लिट भयो। Question number 12, inscribed angles LMN and LPN of a circle with center O are standing on the same arc LN. Angle LMN equal to 55 degree भनेको छ। र फिगरमा हेर्दाखेरि सेन्टर O भनेर लेखेको छ, तर ठ्याक्कै कुन पोइन्टलाई भनेर अलिकति स्पष्ट छैन। र त्यो भनेको यो MN मा भएको यहाँनिरको यो पोइन्टलाई O भनेको हो, यो चाहिँ सेन्टर भयो। ए नम्बरलाई हेरौँ त, write the measurement of angle MLN। MLN यो एङ्गलको भ्यालु कति हुन्छ भनेर सोधेको छ ए नम्बरले। एङ्गल MLN equal to, र हामी सबैलाई थाहा छ यो MN भनेको चाहिँ यो डायमिटर भयो। डायमिटरका दुईवटा एन्ड M र N बाट सर्कमफ्रेन्समा यसरी एङ्गल बन्छ भने त्यो एङ्गल जसले पनि 90 डिग्री हुन्छ। तसर्थ डाइरेक्ट हामीले यसको भ्यालु लेख्न सक्छौँ, angle MLN equal to 90 degree, angle in a semi circle. यसको रिजन पनि भयो। बीलाई हेरौँ। बी नम्बरले चाहिँ find the measurement of angle LNM भनेको छ। LNM यो एङ्गलको भ्यालु खोजेको छ। अब यो भर्खरैको यो एङ्गल चाहिँ 90 डिग्री भयो। अब हामीले MLN भन्ने ट्रायङ्गललाई मात्र हेरौँ त। इन ट्रायङ्गल MLN ट्रायङ्गलका तिनवटै एङ्गलहरू एड गर्दा 180 हुन्छ, थाहा छ हामीहरूलाई। एउटा चाहिँ कति हुने भयो, 55 डिग्री भयो।
अर्को चाहिँ कति भयो? 90 डिग्री भयो। र अर्को चाहिँ जुन यो हामीलाई निकाल्न भनेको छ यही एङ्गल LNM, angle LNM, यी तिनवटै एङ्गलहरू एड गर्दा कति हुन्छ? 180 डिग्री हुन्छ। Or angle LNM equal to 180 degree minus 90 plus 55 भनेको चाहिँ 145 degree. Therefore angle LNM equal to 35 degree. यसको सोल्युसन यो नै भयो। Question number C. Verify experimentally that the inscribed angles standing on the same arc of the circle are equal by making two different circles having radii at least 3 cm भनेको छ। अब यो क्वेसन नम्बर सी को एक्सपेरिमेन्टली भेरिफिकेसनको लागि चाहिँ पुराना भिडियोहरू हेर्न सक्नुहुनेछ अथवा अहिले मैले जस्ट यसको सोलुसन मात्रै यहाँ प्रस्तुत गर्न जाँदैछु। क्वेसन नम्बर 13 लाई सुरु गर्दैछु। In the given figure, QR is a bisector of angle SQT and PQRS is a cyclic quadrilateral भनेको छ। अब यहाँनिर चाहिँ यहाँ सुरुमा भनेको कुरा बुझौँ पहिला। QR चाहिँ SQT को बाइसेक्टर हो। SQT भनेको चाहिँ यो एङ्गल भयो, यसको बाइसेक्टर QR हो भन्नुको अर्थ चाहिँ त्यो SQT चाहिँ इक्वली डिभाइडेड छ भनेर बुझ्नुपर्छ। एक साइडको भ्यालु x भयो भने यो अर्को साइडको पनि भ्यालु कति हुनुपर्छ? x हुनुपर्छ। हामीले बुझ्ने कुरा यही नै हो। अब त्यस पछाडि चाहिँ हामीलाई ए नम्बरले के को भ्यालु निकाल्न लगाएको छ भन्दाखेरि SPR भन्ने एङ्गलको भ्यालु निकाल्न लगाएको छ अथवा यो y लेखेको एङ्गलको भ्यालु निकाल्न लगाएको छ। अब डाइरेक्ट फिगरबाटै हेर्ने हो भने यहाँनिर भ्यालु चाहिँ आइसकेको छ। एउटा हामीलाई TQR को भ्यालु दिएको छ। TQR भनेको चाहिँ यो बाहिरपट्टिको यो x को भ्यालु दिएको छ। अब यो 50 डिग्री भइसके पछाडि यो भित्रपट्टिको x पनि कति हुनु पर्यो? 50 नै हुनु पर्यो। अनि यो 50 भइसके पछाडि y पनि 50 नै हुनु पर्यो, किनकि SR भन्ने जुन एउटा आर्क छ त्यो आर्कमा चाहिँ दुईवटा इन्स्क्राइब एङ्गलहरू पाउँछौँ। एउटा चाहिँ SQR भन्ने इन्स्क्राइब एङ्गल भयो, अर्को चाहिँ SPR भन्ने इन्स्क्राइब एङ्गल भयो। एउटै आर्कमा स्ट्यान्डिङ भएका इन्स्क्राइब एङ्गलहरूको भ्यालु अलवेज इक्वल हुन्छ। तसर्थ y को भ्यालु पनि कति आउने देखिन्छ? 50 नै आउने देखिन्छ। हामीलाई एउटा भ्यालु दिएको छ TQR को, एङ्गल TQR equal to चाहिँ 50 डिग्री भयो। अनि त्यस पछाडि यो TQR 50 भइसके पछाडि यो SQR पनि कति नै हुनुपर्छ? 50 नै हुनुपर्छ, किनकि QR चाहिँ SQR को बाइसेक्टर हो भनेको छ, SQT को बाइसेक्टर भनेको छ। तसर्थ SQR angle SQR equal to angle TQR equal to दुईटैको value कति हुने भयो? 50 हुने भयो। Being QR is a bisector of angle SQT. त्यस पछाडि हामीले SR भन्ने आर्कमा स्ट्यान्डिङ भएका इन्स्क्राइब एङ्गलहरूको भ्यालु इक्वल छ भन्न सक्छौँ। अब SR भन्ने आर्कबाट हेर्ने हो भने एउटा SQR भन्ने इन्स्क्राइब एङ्गल यो भइहाल्यो, त्यस्तै SR भन्ने आर्कबाट SPR भन्ने अर्को पनि इन्स्क्राइब एङ्गल स्ट्यान्डिङ छ। तसर्थ तिनीहरूको भ्यालु के हुनुपर्छ? इक्वल हुनुपर्छ। Angle SQR equal to angle SPR. यसको रिजन पनि लेखिदिउँ। Both are inscribed angles standing on same arc. Same arc को नि नाम लेखिदिने हो भने SR भनेर लेख्न सक्छौँ। Therefore अब SQR को ठाउँमा कति डिग्री राखिदिउँ? 50 डिग्री राखिदिउँ भने एङ्गल SPR पनि आउने भयो। यसको सोलुसन सकियो। बी नम्बरमा चाहिँ कन्स्ट्रक्सनबाट क्वेसन सोधेको छ। Construct a triangle ABC in which AB equal to 5.4 centimeter, BC equal to 7 centimeter and angle BAC equal to 60 degree. Also construct a parallelogram equal in area to the triangle ABC having a side of length 7.2 centimeter भनेको छ। यो कन्स्ट्रक्सनको लागि चाहिँ मैले यहाँनिर एक्सप्लेन गर्नुभन्दा पनि अहिले मैले एउटा इमेज मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु र कन्स्ट्रक्सनको लागि चाहिँ फिजिकल क्लास नै बेटर हुन्छ।